नमस्कार। कार्यक्रम अध्यात्म विशेषमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अध्यात्म विशेषमा हामीले त्यस्ता धार्मिक कार्यक्रमहरू, धार्मिक अनुष्ठानहरू, विभिन्न धार्मिक क्षेत्रहरूको बारेमा जानकारी दिने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी विन्ध्यवासीनी आध्यात्मिक सङ्घमा हुन गइरहेको तुलादान कार्यक्रमको बारेमा जानकारी दिन तपाईँहरूसँग पस्किन यहाँ उपस्थित भएका छौँ। सतुङ्गल स्थित यो विन्ध्यवासीनी आध्यात्मिक सङ्घमा तुलादान कसरी गरिन्छ, के हो तुलादान, के उद्देश्यका लागि गरिन्छ तुलादान भनेर त्यसको पनि हामी जानकारी लिनेछौँ। आउनुहोस्, तबसम्म वस्तुस्थितिको अवलोकनतिर लागौँ।
सर्वगुण शान्तिः शान्तिरेव शान्तिः साम।
सर्वगुण शान्ति शान्तिरेव शान्ति सर्व शान्तिरेधि।
ओम श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्य नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शची पुरन्दराभ्यां नमः। धूम्रकेतुर्गुणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतान् नामानि यः पठेत् शृणुयादपि विद्यारम्ये विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नदस्य न जायते। शुक्लं वरदनं देवं शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ते नमः। ओम भूर्भुवस्सुः गणेशाम्बिकाभ्यां नमः। प्राप्त्यर्थं ये जन्मनि जन्मान्तरे वा कायिक वाचिक मानसिक सांस्कृतिक ज्ञात ज्ञात स्पर्श अष्टम द्वादश स्थान स्थित ग्रह ग्रहस्थित भोगोत्तर उत्तम लोक प्राप्त्यर्थं विशेष अद्य दिने अत्र स्थापित दीप कलश गणेश सहित तुलादान कर्मणि आदिक्रता सिद्ध इमं स्थूल शरीर देह शुद्धि कामनाय प्राश्चित भूतानां इमं गां रुद्र देवतागं गोत्रेभ्यो नाना नाना ब्राह्मणेभ्यो ल त्यो भैँको पैसा कुश उठाएर जलसित हातमा लिनु कर्मपात्रमा लगेर।
हातमा यो पनि यो मात्रै।
ओम अद्य कीर्तयित प्राश्चित गोदान कर्मणा प्रतिष्ठा साङ्गता सिद्धार्थम समणि ब्राह्मणाय प्राश्चित गोदान दान प्रतिष्ठातेन तुभ्यम अहं सम्प्रदत्महे। नमस्ते कपिले देवी संसारानुतारिणी दिवेन्द्राय ददामि तं प्रसन्न भव सर्वदा। पृथिवी शान्तिराप शान्तिरोगदय शान्तिः वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिः वनस्पतय शान्तिर्विश्वे देवाः शान्तिराप शान्तिरोगदय शान्तिः वनस्पतय शान्तिर्विश्वे देवाः।
पृथिवी शान्तिराव शान्ति रोगदय शान्ति वनस्पतय शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति साम कुरु न भयं सन्न कुरु प्रजाभ्यो भयं
श्री समसदाशिव हिरण्यकल्पितं क्रियतां सौवर्णे नवरत्नखण्डरत्न
त्रिपुरान्तकारी नमः शङ्कराय समयप्रदाय
ब्रह्मा विष्णु प्रजापति ओम ब्रह्म ज्ञानं प्रथम पुरस्कार विश्वनाथ प्रजोवेनाव सुज्ञापमास विष्णु ब्रह्मणे नमः विष्णवे नमः प्रजापतये नमः गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि।
शङ्कराय ओम शङ्कराभ्यां नमः। गन्धादि महाकाली महालक्ष्मी महासरस्वती
ओम भूतं यच्च भाव्यं मौताम्य तत् शेषामि तत् तेन तिरोधि एतामानस्मयि मातो जाया सपुरुष पादसं स भूतानि पशुपति नमो नमः। विरूपेभ्य विश्वमे नमो नमः। गजवदनम चिन्त्य
वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगदकार। एक्लै त गाह्रो।
ओम साम्यनाय नमः
अब
नमस्करोमि। विष्णवे नमः। लक्ष्मीनारायणाभ्यां नमः। पुष्पै समर्पयामि नमस्करोमि। करकलितक्षिभूत साधकानां भैरवाय नमस्तुभ्याम् अनुनवग्रहभ्यो नमः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कमलबिन्दु लक्ष्मी
सूर्यनारायण
जय जय राम श्री राम जय राम जय जय राम। अगाडि आउनु कृष्ण राम श्री राम जय राम जय जय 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 राम। भयो कुशल राम बुवाले चलाउनु होइन, सङ्कल्प गर्नु। जय श्री राम जय श्री राम जय गरेकोले पर राम श्री राम। ल भयो राधे श्याम। त्यो दैमाले बोलाउनु पर्यो। सोझी त्यहाँ पुगेको सिद्धियो।
श्रोत्रा तथा लोकान् अर्पयन् त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। भन्नुहोस्।
माला दिने सुगन्धिनी, माला दिने सुगन्धिनी, माला।
हो त्यो एउटा दिनुहोस्, एउटा हो यो राउन्ड मलाई
एउटा चाहिँ फोटोमा चढाउँदा नि राम्रै।
यो ठुलो चाहिँ माथि चढाउनु न बरु।
अरे होइन,
विन्ध्यवासीनी माता की जय।
ल।
होइन।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तोऽहं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयाय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर वशिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्क वैश्वानर सनातनाय नित्याय शुद्धाय निरञ्जनाय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं स्तोत्रं यापटेनीं योगिनीं योगमायां त्वां चण्डिकां प्रणमाम्यहं गङ्गां त्रिमूर्तिं विन्देशं विन्ध्यवासिनीम् अखिलं तेजसा पूरयन्ति ध्याये दुर्गां जयाख्यां त्रिदश परिवृतां सेवितां सिद्धिकामयी।
जय मा
क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यद्पूजितं मया देवी परिपूर्णं तदस्तु। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयम् इति मां मत्वा क्षमस्व परमेश्वरी। गुह्यात्री गुह्यगोत्री त्वद्गृहाणमस्कृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादान् महेश्वरी। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलि नाना सुगन्ध पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलि मया दत्त गृहाण जगदीश्वरी।
सुखाय नित्यं
जगदीश
मन्त्र पुष्पाञ्जलिं समर्पयामि श्री दुर्गा देव्यै श्री विन्ध्येश्वर्यै नमः।
नमः।
प्रथम ल यता आउनुहोस् अब सर सर अगाडि बढ्नु। ओम प्रथमं शैलपुत्री च शैलपुत्रै नमः।
शैलपुत्री माता नभए यता आउनु।
यो वर्षालाई ब्रह्मचारिणी घण्टायै नमः, कनकाशय नमः, स्कन्द मात्रै नमः।
होइन मान्छे यो पछिल्लो लागि म अगाडि
पञ्चमं स्कन्दमात्रै नमः। गन्धाक्षत पुष्पां समर्पयामि। माला बाण सिंहाय नमः गन्धाक्षत। अब महिषासुरको पनि पूजा गर्नु। ओम महिषासुराय नमः।
जय माते
धेरै बेर गर्नुपर्छ।
जगदीश्वरी। कृष्ण खै कृष्ण समान
कपालिनी दुर्गा तिमी मुक्ति भनेको मुक्ति दिने वैष्णवी देवी मानिन्छन् के यिनलाई वैष्णवी देवी। गन्धाक्षत पुष्पं समर्पयामि नमामि नमस्करोमि।
बढी राख्नु हुँदैन, ठिक
त्यही हो हाम्रो नाति यो छोरीको छोरा रमेश, म नाम आएन, रमेश हो, रमेश गैरी विदेश पनि गयो नि योपालि।
त्यो बढी राख्नु हुँदैन उहाँ बस्यो
अब नातिनी त विदेश गइन्छ हो कि होइन? उनको विदेश बस्नु हो, त्यहाँ बस्नु हो, त्यो पानी छ हो, त्यो निलो देखि त्यहाँ भित्र गए देब्रेपट्टि तिन चावटा घर छ। मेरो छोरा यिनै हो, बुझ्नुभएको छ।
बनाइदिए
हाम्रो छोराको अफिस हो यहाँ सिंहदरबार अगाडि वाणिज्य राष्ट्रिय वाणिज्य हजुर अधिकृत छ नि। हाम्रो निजी अफिस यहाँ त्यो यहाँ सक्नु वास्तु यहीँ अहिले यहीँ हुनुहुन्छ।
ठुलो भयो।
उठ्यो भयो।
जाऊँ।
भन्छ ल, होइन, अर्को
हामी यता
श्री विन्ध्यवासीनी।
होइन, बढी भए पनि हुन्छ।
होइन, पछि छोड्ने भनेको कुरा मिल्ने छ अहिले त।
नमस्ते सर्वदेवानां सत्यस्तं मया श्रुता साक्षी पूजा जगद्दात्री निर्मिता विषयोनिना एकता सर्वसत्यानि तथा निर्त सरसागराद इति पठित्वा दुलं परिपुष्पञ्जलं शिवेत्।
दर्शक, यहाँ तुलादान कार्यक्रम चलिरहेको छ। यो तुलादानको क्रममा एकजना तुलामा बसेर जसले भर्खरै दान गर्नुभयो, उहाँको अनुभव कस्तो रह्यो, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामशरण आले।
अहिले भर्खरै तुलामा बसेर दान गर्नुभयो, तुलामा आफू बराबरको सामान चामल जोखेर दान गर्नुभयो। यो दान के को लागि गर्नुभयो, आफ्नो विचार भनिदिनुहोस् न।
हामी धार्मिक आस्थाको व्यक्तिहरूले अब यो लोक मात्रै नभइकन परलोकमा पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको कारणले गर्दाखेरि यो आज चाहिँ मैले तुलादान गरेँ, चामल दान गरेँ।
अब तुला दान गर्नु भनेर तपाईँ जुन तुलामा बस्नुभयो, त्यो तुलामा बस्दाखेरिको तपाईँको अनुभव कस्तो आनन्द अथवा कस्तो खालको अनुभव गर्नुभयो तुलामा बस्दा?
स्वाभाविकै रूपले जुन एउटा आस्था, त्यो जुन हाम्रो यो सनातन छ, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा यो केही हामीले गरिसकेपछि आत्मसन्तुष्टि अनि भनौँ न हाम्रा आफ्ना के अरे सन्तानहरू अनि इष्टमित्रहरूलाई पनि अब केही हुन्छ भन्ने हाम्रो चाहिँ धारणा छ, जसले गर्दाखेरि चाहिँ अब त्यहाँ आनन्द आयो। अब एकदम हलुका भएको अनुभव चाहिँ भयो।
तपाईँले तुलादान गर्नुपर्छ मैले अथवा अहिले आज यो तुलादान गर्न म यहाँ जान्छु भनेर तपाईँलाई कहाँबाट प्रेरित, कहाँबाट हुनुभयो, तपाईँ कसरी यहाँ आइपुग्नुभयो?
अनि विभिन्न ठाउँमा हामीले अब तुलादान गरेको देखिरहेका छौँ।
हजुर,
अब त्यो कारणले गर्दाखेरि पनि एउटा गर्नुपर्छ, गर्नुपर्दो रहेछ भन्ने, र यसले अब त्यो जुन दानले चाहिँ हामीले भनौँ न अब अरूलाई पनि आत्मा चाहिँ सन्तुष्टि अथवा भनौँ न अरूको पनि आत्मालाई अब त्यसले चाहिँ परिपूर्ति गर्ने भएको कारणले गर्दाखेरि अब त्यो हामीले दिएको चामल त पक्कै पनि
कसैलाई काम लाग्छ, कसैको पेट भर्छ,
कसैलाई काम लाग्छ होइन, पेट भर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो हामीले आत्मा परआत्मालाई पनि एउटा सहज राम्रो होस्, उहाँहरू पनि खुसी होस्। त्यो अब हाम्रो चाहिँ बानी के छ भन्दाखेरि अरू खुसी भयो भने हामी पनि खुसी हुने जुन एउटा छ होइन, परम्परा छ होइन।
हाम्रो परम्परा, हाम्रो धर्मको एउटा
अब त्यसले गर्दाखेरि चाहिँ मैले आज यो काम गरेँ।
हाम्रो जुन सनातन धर्म छ, त्यो सनातन धर्मको धारणा नै के छ भन्दाखेरि दान गरेर अथवा जे गरेर होस् अरूलाई खुसी पारियो भने त्यो चाहिँ हाम्रो लागि धर्म हुन्छ, हाम्रो लागि आत्मसन्तुष्टिको कुरा हुन्छ भन्ने खालको विचार छ। त्यसैमै प्रेरित हुनुभयो।
हजुर।
दीर्घायुर्भवस्त सतबलेश वीरो हतात मन्त्र सन्तु सर्वदा।
भयव्याचायिनो देवी दुर्गे देवी नमोस्तुते। शरणागत दीर्णार्थ परित्राण परायणे सर्वशार्ति हरे देवी नारायणी नमोस्तुते। यस विन्ध्यवासीनी आध्यात्मिक सङ्घ यस सपुङ्गलमा चन्द्रागिरी नगरपालिका अन्तर्गत 10 वडा यस विन्ध्यवासीनी मन्दिर नेपाली बाबाको मन्दिरमा आज तुलादान कार्यक्रम भइरहेको छ। यो महोत्सवमा तुलादानको महत्त्व कति छ र तुलादान किन गर्नुपर्छ, यो गर्नाले के हुन्छ भन्ने बारेमा दुई चार शब्द म यहाँ बोल्न लाग्दैछु। किन तुलादान भनेको आफूले पूर्व जन्म जन्मान्तरमा गरेका जति पनि दुष्कृत पापहरू छन् ती सम्पूर्ण नष्ट भएर जान्छन्। यस लोकमा सुख शान्ति र परलोकमा मुक्ति प्राप्त हुन्छ। हाम्रो धार्मिक दृष्टिकोण, आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि तुलादान बडो महत्त्वपूर्ण, बडो पवित्र। यो धार्मिक आध्यात्मिक यो चिन्तनको लागि अब हाम्रो यो शरीर जो यो मानव चोला लिएर हामीले कुनै पनि पुण्य अथवा भगवत भक्ति गरेन भने यो जीवन व्यर्थ छ। किन संसारमा मानव जीवन सबभन्दा उत्तम हो। यो उत्तम चोलामा आएर पनि भगवत भक्ति गर्न सकेनौँ अथवा गरेनौँ भने हामी सबैभन्दा तुच्छ मानिन्छौँ। किनभने यो तुलादानको अत्यन्त महत्त्व छ। यो महाउत्सव हो। यो तुलादान गर्नाले आफूले जन्मान्तरमा गरेका दुष्कृत्य पापहरू नष्ट भएर आफूलाई सद्गति र वैकुण्ठ लोक प्राप्त हुन्छ। त्यसै कारणले तुलादान गर्नु अनिवार्य छ। यथाशक्य अब अन्न, फल, फुल अझ द्रव्यद्वारा पनि यो तुलादान गर्न सकिन्छ। अब सक्नेले सम्पत्तिद्वारा गरिन्छ भने नसक्नेले फल अन्नद्वारा पनि यो तुलादान गर्नाले यस लोकमा सुख शान्ति समृद्धि, आफ्ना परिवार सबैलाई शान्ति साथ बाँच्न र यस परलोक भएपछि पनि वैकुण्ठ लोक प्राप्त गर्नको लागि तुलादान गरिन्छ। यो तुलादान मानवले अवश्य गर्नुपर्छ। तुलादान गर्नाले यस पृथ्वीमा रहेका अर्थात् आफूले जाने नजाने कन गरेका दोषहरू पापहरू पनि सबै नष्ट भएर जान्छन् र यस लोकमा भुक्ति मुक्ति, यस लोकमा भुक्ति र मुक्ति प्राप्त हुन्छ। आफूलाई त्यस मरेपछि पनि सुख शान्ति मिल्छ। यो अत्यन्त उत्तम छ। तुलादान गर्नु नै हाम्रो कर्तव्य हो। यो हाम्रो दृष्टिकोणबाट, हाम्रो धार्मिक दृष्टिकोणबाट तुलादानको ठुलो महत्त्व छ। यो गर्नु अवश्य नै गर्नुपर्छ। र यो तुलादान भनेको मानवले आफ्नो जीवनलाई सार्थक पार्नु र आफ्नो जीवनलाई यो संसारमा जुन बाँचुन्जेल सुख शान्ति र समृद्धिको कामना गर्दै आफ्ना दर्शन सन्तानलाई समृद्धि दिन्छ। यसले यस लोकमा सुख दिएर पनि फेरि स्वर्गलोक र वैकुण्ठ लोक पाइन्छ।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सावित्री थापा मगर।
यहाँ तुलादान कार्यक्रम गरिरहनु भएको छ। यो तुलादान के को लागि गर्नुभएको, यो कसले आयोजना गरेको हामीलाई केही बताइदिनुहोस् न।
यो तुलादान विन्ध्यवासीनी आध्यात्मिक सङ्घले गरेको हो। यसले यो तुलादानले आध्यात्मिक यो आत्मा शुद्धिकरण पनि हुन्छ, शरीरको शुद्धि हुन्छ, आत्माको शुद्धि हुन्छ। संसारमा सबैभन्दा ठुलो शुद्धिकरण गर्नुपर्ने आत्मा हो। यो आत्मा शुद्धिको लागि हामी यो तुलादान भनेर गर्दछौँ।
तुलादान गर्दाखेरि कसरी गर्ने गरिन्छ, के के राखेर गर्ने गरिन्छ, केही बताइदिनुहोस्।
तुलादान गर्दाखेरि आफ्नो स्व इच्छा हो, कसैलाई आफ्नो जे, कसैलाई पैसाले गर्न मन लाग्छ कि अब अन्नले गर्न मन लाग्छ कि चिनी आलु, अब विभिन्न प्रकारका यस्ता संसारमा सृष्टि भएका भगवानका फलफुलहरू छन्, फुलहरू छन्, जे छ आफूलाई इच्छा, आफ्नो मनले जे इच्छा गर्छ त्यो बराबर आफू भगवान श्रीकृष्णलाई अर्पण गर्न चाहन्छु भनेर श्रीकृष्णको पूजा गरेर यो हामी अर्पण गर्छौँ।
तपाईँले आफ्नो आफ्नो वजन बराबरको तुलादान गर्नुभयो आज कि गर्नु भएन?
मैले आज चाहिँ मेरो सासू फुपूहरू, हाम्रो जेठानी देउरानी सबैजना बहिनीहरूसँग, आज मेरो फुपू पनि हुनुहुन्छ, उहाँसँग मैले सहयोग उहाँहरूलाई गरिदिएको। यो तुलादान भनेको मैले चाहिँ योभन्दा 2-3 वर्ष अगाडि यही विन्ध्यवासीनी आध्यात्मिक सङ्घमा विन्ध्यवासीनी आध्यात्मिक सङ्घले चाहिँ नि आयोजना गरेको यो तुलादानमा मैले 2 पटक आफ्नो तुलादान गरिसकेको छु।
धन्यवाद छ यहाँलाई। हजुर हजुर हजुर।
अलिकति एउटा भन्नु बाँकी छ। अनि तुलादान भगवान भनेको चाहिँ गर्नु अति आवश्यक छ मानिसहरूले। आत्मा शुद्धिकरण, भगवान श्रीकृष्णले पनि द्वारिकाधीशमा गएर तुलादान गर्नुभएको थियो अरे। तुलादान गर्दाखेरि भगवान श्रीकृष्ण चाहिँ तुलामा बस्नुभयो, एकातिर एकातिर संसारका सृष्टिका सामान राख्दाखेरि पनि तुला बराबर हुन सकेन अरे। तुलादान गर्दा तुला बराबर हुनुपर्छ, तर दान हुन बराबर हुन नसकेको रे, अखण्ड दान हुन नसकेकोले अनि भगवान सारा सृष्टिको सबै चिज राखेको छ, भगवान श्रीकृष्ण एकातिर बस्नु भएको छ, तुला बराबर भएन। अब के गर्ने त, के राख्ने त भन्दाखेरि तुलसी पत्र राखेर एकातिर फेरि तुलसी पत्र हालिदिएपछि, तुलसी पत्र राखेपछि श्रीकृष्णको तुला बराबर भयो। यसरी हामी चाहिँ तुलसी पत्र राखेर भगवान श्रीकृष्णले जसरी गर्नुभएको थियो द्वारिकाधीशमा, त्यसै गरी हामीले चाहिँ अहिले यो विन्ध्यवासीनी आध्यात्मिक सङ्घमा नेपाली बाबाको सान्निध्यमा, नेपाली बाबाको आशीर्वाद कृपा साथ हामी चाहिँ यो चाहिँ नि तुलसी दान कार्यक्रम, तुलादान कार्यक्रम आयोजनामा हामी आज सहभागी भएका छौँ। यसमा मेरो सासू हुनुहुन्छ, मेरो फुपू हुनुहुन्छ र हाम्रो जेठानी हुनुहुन्छ, देउरानी हुनुहुन्छ, बहिनीहरू छन् र हामी यसरी चाहिँ यस संस्थाको आयोजनामा सहयोग गर्ने मेरो बहिनी गायत्री राणा मगर हुनुहुन्छ। उहाँले चाहिँ नेपाली बाबाको सानिध्यमा बसेर सधैँ बाबाको सेवा, विन्ध्यवासीनी माताको सेवा गरेर उहाँले चाहिँ सहयोग गरेर यसको कार्यक्रमको आयोजना गर्नुभएको छ।
दर्शक, यो तुलादान कार्यक्रमको अवलोकन गराइरहेका छौँ हामी। के हो त तुलादान भन्ने बारेमा पनि हामीले विभिन्न जानकारीहरू लियौँ र जसले तुलादान गर्नुभयो र उहाँहरूको विचार पनि हामीले देखायौँ। के हो त तुलादान भनेर हामीले गुरुहरूसँग पनि यसको बारेमा जानकारी लियौँ। अवश्य पनि तपाईँहरूले तुलादानको बारेमा केही जानकारीहरू लिनुभयो। यहाँ देखिरहनु भएको छ तुला। अवश्य नै यो तुला दान भनेको कुनै पनि चिजहरू एकजना व्यक्ति जसले दान गर्न चाहन्छ उसलाई एकतर्फ तुलाको एकतर्फ राखिन्छ र अर्कोतर्फ जिन्सीहरू सामानहरू राखेर उसको बराबरको सामान ब्राह्मणहरूलाई दान गर्ने गरिन्छ। त्यो नै तुलादान हो। यो अहिलेको यो स्थितिमा अब केही समयपछि त यो किसिमको जुन तुला भनेर भनिन्छ यो जोख्ने कुराहरू यो पनि अब लोप हुँदै गइरहेको अवस्थामा यसलाई एउटा धार्मिक सांस्कृतिक किंवदन्तीको रूपमा हामीले पछि पढ्नुपर्ने हुन्छ र किताबहरूमा पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले यो तुला यहाँ देखिरहेका छौँ। यता यहाँ पछाडिपट्टि यो तुला राखिएको छ, यसमा जोखेर यसको बराबरको दान गर्ने गरिन्छ। यसका जानकारीका साथसाथै अब समय पनि हामीसँग समाप्त भइसकेको छ। यस्तै विविध जानकारीहरू लिएर फेरि पनि अर्को श्रृङ्खलामा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा केशव पाण्डेका साथ म प्रस्तोता युवराज गैरी बिदा माग्दछु। हेर्दै गर्नुहोला अध्यात्म टेलिभिजन। हस्त नमस्कार।